भारत विमान दुर्घटना। सिट 19 एका भाग्यले बाँचेका एक यात्रुले भने, जब म उठेँ मेरो वरिपरि लासहरू थिए। म डराएँ, हतार हतार दौडिएँ, वरिपरि जहाजका टुक्राहरू थिए। कसैले मलाई समातेर एम्बुलेन्समा हाल्यो र अस्पताल ल्यायो। बिहिबार दुर्घटनाग्रस्त एयर इन्डियाको फ्लाइटमा सवार आफन्तहरूको खोजीमा रहेका नातेदारहरू अहमदाबादको असरवा स्थित सिभिल अस्पतालमा हैरान छन्। त्यही अस्पतालको सामान्य वार्डको एक ओछ्यानमा 40 वर्षीय विश्वास कुमार रमेश उपचाररत छन्, जसले आफू उक्त भीषण विमान दुर्घटनाबाट बाँच्न सफल भएको बताएका छन्। टेकअफ भएको 30 सेकेन्डमै ठूलो आवाज आयो अनि विमान दुर्घटना भयो। सबै कुरा एक्कासी भयो, विश्वासले हिन्दुस्तान टाइम्सलाई भनेका छन्। उनको छाती, आँखा र खुट्टामा चोट लागेको छ। बेलायततर्फ उडेको उक्त जहाजमा चालक दलका सदस्यहरू सहित 242 जना सवार थिए। विमान बिहिबार दिउँसो 1 बजेर 39 मिनेटमा उडेको थियो र केही मिनेटमै दुर्घटनाग्रस्त भएको थियो। एयर इन्डियाले जनाएको अनुसार ती 230 यात्रुमध्ये 169 जना भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगलका र 1 जना क्यानाडाका नागरिक छन्। विश्वास बेलायती नागरिक हुन्। उनी केही दिन अघि आफ्नो परिवारसँग भेट्न भारत आएका थिए र आफ्ना दाजु अजय कुमार रमेशसँगै बेलायत फर्कदै थिए। उनले अझै बोर्डिङ पास साथमै राखेका छन्। उनले हिन्दुस्तान टाइम्सलाई भने, जब म उठेँ मेरो वरिपरि शवहरू थिए। म डराएँ, म उठेर दौडिएँ, वरिपरि जहाजका टुक्राहरू थिए। कसैले मलाई समातेर एम्बुलेन्समा हाल्यो र अस्पताल ल्यायो। विश्वासले आफू 20 वर्षदेखि लन्डनमा बस्दै आएको बताएका छन्। उनकी पत्नी र सन्तान पनि लन्डनमै बस्छन्। विश्वासका अनुसार उनका दाजु अजय विमानको अर्को पंक्तिमा बसेका थिए। उहाँ मेरो साथमै यात्रा गर्दै हुनुहुन्थ्यो, तर अहिले म उहाँलाई फेला पार्न सकेको छैन। कृपया मलाई उहाँलाई खोज्न मद्दत गर्नुहोस्, विश्वासले भनेका छन्। अस्पतालको अन्य भागमा पनि एयर इन्डियाको विमानमा सवार यात्रुहरूको परिवार र साथीहरू आफन्तको खोजीमा व्यस्त छन्। तीमध्ये गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानीका आफन्तहरू पनि छन्, जो उक्त विमानमा सवार थिए। रूपानीका पूर्व सहयोगी शैलेन्द्र मण्डलिया अस्पतालमा उनलाई खोज्दैछन्, तर अहिले भर्खरै प्राप्त जानकारी अनुसार उनको मृत्यु भएको पुष्टि भइसकेको छ। दुर्घटनामा परेको जहाजमा सवार 242 जना मध्ये 204 जनाको मृत्यु भएको समाचार भर्खरै प्राप्त भएको छ। प्रहरीले दुर्घटनाग्रस्त क्षेत्रबाट 204वटा शव सङ्कलन गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि प्रहरीले विमानमा सवार सबै 242 जनाको मृत्यु भएको हुन सक्ने बताएको थियो। अहिले अस्पतालमा उपचाररत 42 जना छन्।